पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
नमस्कार दर्शक, यहाँहरूलाई हार्दिक स्वागत छ भक्ति संवादमा। भक्ति संवादमा हामी धार्मिक तथा आध्यात्मिक व्यक्तित्वहरूलाई उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु पुर्याउने कोसिस गर्दछौँ। भक्ति संवाद आफैमा नाममा स्पष्ट छ। हामी संवादको माध्यमबाट धर्म के हो, संस्कृति के हो, हाम्रो परम्परा के हो, रीतिरिवाज के हो र समग्रमा भनौँ अध्यात्म भनेको के हो, यसै विषयमा हामी यो संवादलाई केन्द्रित गर्दछौँ र यस हिसाबले पनि संवादलाई हामीले भक्ति संवाद भनेका हौँ। विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा उपस्थित गराएर उहाँहरूका महत्त्वपूर्ण विचारहरू यहाँहरू सामु पुर्याउने क्रममा आज पक्कै पनि यहाँले नाम सुन्ने बित्तिकै परिचित भइसक्नुभएका व्यक्तित्व हामीसँग हुनुहुन्छ। अलिकति धार्मिक क्षेत्रमा, आध्यात्मिक क्षेत्रमा नेतृत्व गरेर हिँड्ने क्रममा कमै महिलाहरूले मात्रै त्यो स्थानलाई लिन सफल हुनुभएको छ। तर धर्मको हिसाबले हेर्ने हो भने धार्मिक कार्यमा हरेक घरमा महिलाहरू बढी सक्रिय हुन्छन्, तर नेतृत्व गर्ने कुरामा र त्यसलाई विवेचना गरेर अगाडि बढ्ने कुरामा भने केही महिलाहरूले मात्रै त्यसको नेतृत्व दिन सफल हुनुभएको छ। यसै प्रसङ्गमा आज हामीसँग हुनुहुन्छ एक विदुषी, एक धार्मिक आध्यात्मिक क्षेत्रकी नेत्री सपना श्रेष्ठ। उहाँ विदुषी सपना श्रेष्ठको रूपले पनि परिचित हुनुहुन्छ। उहाँ भागवत वाचिका हुनुहुन्छ, तथापि भागवत मात्रै होइन, उहाँ अन्य श्रीमद् भागवत, शिवपुराण, तारतमवाणी, गीता आदिलाई 2056 सालदेखि निरन्तर रूपमा व्यासासनमा बसेर, अझ भनौँ हाम्रो धर्म संस्कृतिले महिलाहरूले व्यासासनमा बसेर कथा वाचन गर्ने कुरालाई पनि कुनै समयमा प्रश्न चिन्हको रूपमा उठाएको थियो, तर उहाँ अहिले एक उदाहरण बन्नुभएको छ। ज्यादै व्यस्त कथावाचिकाको रूपमा उहाँ परिचित हुनुहुन्छ। विदुषी सपना श्रेष्ठ आजको अतिथि हुनुहुन्छ मेरो अगाडि। म उहाँलाई स्वागत गर्छु र कुराकानी प्रारम्भ गर्छु। यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, प्रणाम।
अब व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि मैले आज यहाँलाई अनुरोध गरेँ। अहिले आज नै के काममा व्यस्त हुनुहुन्थ्यो?
अहिले यो हाम्रो श्रीकृष्ण प्रणामी धर्ममा श्रावण बदी तृतीयादेखि श्रावण महिना भाद्र महिनाको अष्टमीसम्म एक महिना चाहिँ प्रत्येक कृष्ण प्रणामी मन्दिरमा यो वितक कथामृत चाहिँ शुभारम्भ भएको हुन्छ। आज चाहिँ 19 दिन भइरहेको छ।
ए, कुन ठाउँमा हो?
यो प्रत्येक मन्दिरमा हुन्छ। नेपालमा 230वटा मन्दिर छ। त्यसमध्येमा चाहिँ अहिले चाहिँ मेरो हालै लुबु भन्ने ठाउँमा चाहिँ आज पञ्चदिवसीय चलिरहेको छ। त्योभन्दा अगाडि चाहिँ म पशुपतिमा थिएँ, भगवान् शिवजीको प्राङ्गणमा। त्योभन्दा अगाडि म थानकोटमा थिएँ, शिवपुराणमा थिएँ। त्यसैले अहिले चाहिँ नि लुबु भन्ने ठाउँमा त्यहाँ कृष्ण मन्दिर छ, गोदावरी खोला, शमशान घाट पनि छ त्यहाँ। त्यही प्राङ्गणमा कृष्ण मन्दिरमा मेरो भागवत त्यहाँ चाहिँ नि वितक कथामृत भइरहेको छ।
व्यस्त हुनुहुन्छ है कथा भन्ने क्रममा, कहिले कहाँ पुग्नुहुन्छ, कहिले कहाँ पुग्नुहुन्छ।
हजुर हजुर हजुर
यो सोच्नु भएको थियो कुनै बेला जति बेला 2056 50 सालदेखि नै धार्मिक क्षेत्रमा त सक्रियता यहाँले जनाउन थाल्नुभयो होइन?
हजुर हजुर
म अब बिस्तारै यहाँको पारिवारिक पृष्ठभूमि लगायत यहाँको अभियान कसरी अगाडि बढ्यो भन्ने कुरामा प्रवेश गर्छु। यसरी 2056 सालदेखि सक्रिय रूपमा कथा वाचन सुरु गरेको व्यक्तित्व हुनुहुन्छ। अहिले अब निकै व्यस्त देखिनुहुन्छ। हामीले टेलिभिजनमा देख्दाखेरि पनि कहिले कहाँ देख्छौँ, कहिले कहाँ देख्छौँ।
हजुर हजुर हजुर।
यो अवस्था र यो स्थिति र यो नेतृत्वमा म पुग्छु जस्तो लाग्थ्यो यहाँलाई?
चर्चा नै गरौँला, भक्तजनहरूलाई भगवानको चाहिँ ज्ञान अमृत पिलाउँला भन्ने सोचले चाहिँ गुरुकुलमा पुगेको थिएन। मलाई चाहिँ गुरुकुलमा पुर्याउने प्रेरणा चाहिँ नि वास्तवमा मेरो मातृशक्ति भन्नुपर्छ। मेरो आमा म 3 वर्ष हुँदा बित्नुभयो। मेरो चाहिँ नि बाल्यकालदेखि एउटै मात्रै विचार थियो कि मेरो आमा कहाँ जानुभयो, मेरो मातृशक्ति मलाई जन्म दिएर यो संसारबाट मबाट बिछोड हुनुभयो भने उहाँ कहाँ जानुभयो, त्यो ठाउँ पुग्नलाई मैले के गर्नुपर्छ, त्यो सोचले गर्दा मलाई चाहिँ गुरुकुलमा पुग्नेसम्म आमाकै एउटा भावना भनौँ या आमाकै कृपा भनौँ, त्यहाँबाट चाहिँ मैले सुरुवात गरेँ। 50 सालमा मैले एउटा दिल्ली बजारको भगवान् कृष्ण मन्दिरमा म प्रवेश भएँ। त्यहाँबाट चाहिँ मेरो निरन्तर धार्मिक क्षेत्रमा म प्रवेश गरेर अहिले यहाँसम्म पुगेँ। तर भगवान्कै कृपा भन्नु पर्यो।
अब नेवारी समुदाय भित्रको प्रतिनिधि पात्रको रूपमा हुनुहुन्छ होइन?
हजुर हजुर हजुर
अब धर्ममा त कुनै जातको दायरै हुँदैन होइन?
हजुर
त्यो यदि कसैले त्यस्तो सोध्छ भने त त्यो एकदम साँगुरो मानसिकता हो।
हजुर
तथापि अब अहिले पनि समाज त त्यसैबाट निर्देशित छ।
हजुर
अब नेवारी परिवारबाट जन्मनु भयो, त्यसरी अगाडि बढ्नुभयो, भोज भतेरमै बढी सीमित हुने परिवार हो स्पष्ट, किनभने यहाँहरूको आफ्नो संस्कृति छ, त्यसलाई बचाउनका लागि पनि भोज भतेरमा बढी सामेल हुनुपर्छ।
हो हो हजुर
तर त्यसलाई चटक्क छोडेर मासु मांस त्यागेर कृष्ण प्रणामी भएर 2050 सालदेखि प्रवेश गर्नुभयो र 56 सालदेखि निरन्तर सक्रिय कथावाचकको रूपमा आफूलाई वाचिकाको रूपमा अगाडि सारिरहनु भएको छ।
हजुर
अब मैले जहाँसम्म बुझेअनुसार 14 वर्ष अगाडि पिताको पनि देहावसान भयो।
हजुर हजुर।
अहिले यसरी त्यो पिताको पनि देहावसानको पीडालाई एकतिर राख्दै आमाको मातृ स्नेहलाई एकतिर त्याग्दै यहाँ अगाडि बढिरहनु भएको छ। वास्तवमा यो छोटो समयमा त्यो स्थान प्राप्त गर्नलाई आमाको आफ्नो स्नेह र प्रेम त छँदै थियो, अरू के के कुराले चाहिँ तपाईँलाई उत्प्रेरित गरेर अझै अगाडि बढ भनेर प्रेरणा दियो जस्तो लाग्छ?
हजुरले भन्नुभयो जस्तै अब मलाई चाहिँ कस्तो लाग्यो भने एक दिन म बाटोमा हिँड्दा, गाडीमा हिँड्दा एकजना पण्डितजीसँग भेट भयो। अनि उहाँले नै मलाई आश्रममा बोलाउनु भयो। म आश्रममा गएँ। मैले बच्चाहरूले पनि गीता पाठ गरेको देखेँ, मलाई पनि साह्रै मन पर्यो। त्यसपछि मैले जो परमात्मालाई खोज्ने क्रममा चाहिँ म कहिले दक्षिणकाली जान्थेँ, कहिले मेरो आमाको रूपमा मैले आमा मानेको चाहिँ अब भगवान्लाई नै हो, किनभने मैले आमा देखिनँ। त्यसैले आमाको लागि म दक्षिणकाली आमा भनेर जान्थेँ, कहिले विजेश्वरी, कहिले गुजेश्वरी, कहिले हार्ती माताकोमा, यसरी म जाने क्रममा, कहिले सङ्कटामा जाने क्रममा मलाई एउटा कृपा भयो दिल्ली बजारमा। त्यहाँ गएपछि मैले गीता पाठहरू, गीता ज्ञानहरू 50 सालदेखि नै अध्ययन गर्ने कृपा त्यहाँको गुरुहरू हुनुहुन्थ्यो, सिक्ने मौका पाएँ। अनि त्यसबाट नै अब एउटा ज्ञान सिक्दै गएपछि चाहिँ के अनुभूति भयो भने परमात्मा त शास्त्रभित्र हुनुहुँदो रहेछ। शास्त्र दिष्टम गुरुवाक्यम तृतीयम च आत्मनिश्चयम। शास्त्र हेरेर गुरुको वाक्य सुनेरै आत्मालाई पहिचान गर्न सकिन्छ भन्ने चाहिँ शास्त्रको प्रेरणा मिलेपछि अब शास्त्रले त्यो ज्ञान दिएको पनि थाहा पाएँ कि उत्तम मानसी पूजा ग्रन्थ पूजा च मध्यमा अधम कल्पित पूजा बाध्य खित्वा धमा धमा, अथवा शास्त्रमै भगवान हुनुहुँदो रहेछ भने अब शास्त्रभित्र के छ भन्ने भावनाले गुरुकुलमा पुग्यो र ज्ञान पनि हासिल गर्दै गुरुको आज्ञा भयो चर्चाको लागि ठाउँ ठाउँमा पठाउनु भयो गुरुहरूले। अनि प्रचार प्रसारको क्षेत्र चाहिँ भक्तहरूले मन पराइदिनु भयो।
अब त्यो पहिलो पटक तपाईँको अनुभव कहाँनिर चाहिँ व्यासासनमा बसेर एउटा आफू कथावाचिकाको रूपमा प्रस्तुत हुनुभएको पहिलो अनुभव चाहिँ कहाँ थियो?
पहिलो अनुभव त अब 56 सालमा चाहिँ एउटा सलकपुर भन्ने ठाउँमा बृहत् कार्यक्रम थियो। त्यस ठाउँमा चाहिँ नि मैले वास्तवमा बसेर नभए नि उभिएरै चर्चा गर्दा 10,000 भक्तले आँखाबाट अश्रु झार्नुभयो। त्यहाँ गुरुहरू पनि धेरै हुनुहुन्थ्यो, एउटा बृहत् प्रोग्राम थियो। त्यस ठाउँमा मैले 20 मिनट जति चर्चा गर्दाखेरि भक्तहरूले मलाई धेरै नै एकदमै मन पराइदिनु भयो। त्यसपछि नै मैले कन्टिन्यू प्रवचन गर्ने ठाउँ ठाउँमा मैले मौका पाएँ। त्यहाँ चाहिँ मेरो सबभन्दा पहिला चाहिँ मैले 20 मिनट मात्रै उभिएरै त्यहाँ जगत गुरुहरू हुनुहुन्थ्यो, अन्य गुरुहरू हुनुहुन्थ्यो। त्यसबाट नै मैले जुन 56 साल फागुनको 25 गते चाहिँ मैले प्रवचन दिएको थिएँ।
जुन यहाँको लागि एउटा ऐतिहासिक क्षण पनि हो होइन?
हजुर एकदम, हजुर
सलकपुरमा दसौँ हजार मान्छेको अगाडि, त्यतिका विद्वानका अगाडि आफूलाई उभिएर प्रस्तुत गर्नु नै आफ्नो परीक्षा जस्तो लाग्यो।
हजुर एकदमै, हजुर एकदमै,
अब यस्तो छ, यो शास्त्रीय कुराहरू अध्ययन गरेर, वेद वेदान्त अध्ययन गरेर संस्कृतको पृष्ठभूमिबाट आउने कतिपय विद्वानहरूले पनि शास्त्रलाई व्याख्या गर्ने कुरामा हिचकिचाहट गर्नुहुन्छ, यो सामान्य कुरा छैन होइन? अब यहाँले लगभग 50 सालमा धर्म क्षेत्रमा प्रवेश गरेर 56 सालमै यो कुराको सुरुवात गर्न थालिहाल्नुभयो।
हजुर हजुर
अहिले त अब लगभग श्रीमद् भागवत, शिवपुराण, तारतमवाणी, गीता जस्ता महत्त्वपूर्ण ग्रन्थहरूको स्पष्टसँग व्याख्या विवेचना होइन, त्यसका उक्तिहरूलाई कण्ठ पारेर भन्नुहुन्छ।
हजुर।
अब त्यो के को उपज हो जस्तो लाग्छ? मान्छेले पढेर बुझ्छन् कि त्यो आध्यात्मिक भित्रको त्यो मनको जागरणले चाहिँ बढी त्यो चिज छिटो बुझाइदिन्छ?
म चाहिँ के भन्छु, हजुर, पढेर भन्दा नि पढेर, पढेर भन्दा नि पढेर भनिन्छ।
सरस्वती पढेर त्यति छिटो बुझिँदैन होला त।
वास्तवमा हजुरलाई मैले भने नि, शास्त्रभित्र भगवान हुनुहुन्छ कि। जस्तो कुनै व्यक्तिको हामीले परिकल्पना गर्छौँ, माता पिता दाजुभाइ आफ्नो परिवारलाई, उहाँ हाम्रो नजिक उभिनु भएको महसुस हुन्छ, जति टाढा भए पनि स्मरण गरेपछि। त्यसै गरी शास्त्र भनेको भगवान हो। भगवान स्वयं प्रत्यक्ष हुनुहुन्छ। भगवान कृष्णलाई अर्जुनले सोध्नु भएको थियो, प्रभु हजुर कहाँ जानुहुन्छ भन्दा म भागवतमा हुन्छु, म गीतामा हुन्छु। भगवान शिवजीलाई सोध्नुभयो, प्रभु हजुरलाई कहाँ पाऊँ भन्दा म शिव पुराणमा हुन्छु। भगवान विष्णुलाई सोध्नुहुँदा म विष्णु पुराणमा हुन्छु, म शास्त्रभित्र हुनेछु भनेर भगवानले बताउनु भएको हुनाले हामीले शास्त्रलाई एउटा ग्रन्थ नलिएर स्वयं परमात्मा, शास्त्र भनेको भगवान हो। शास्त्र पुराण वेदान्त भागवत पुरी शाख नहीं कथाय दन्तनी सतबानी बाक। तारतम बानीमा चाहिँ महाप्रभु भन्नुहुन्छ, शास्त्र पुराण वेदान्त भनेको कुनै कथा होइन, यो त प्रत्यक्ष भगवानले बोल्नुभएको ऋषिमुनिहरूको मुखारबिन्दबाट बोल्न लगाएको हो। त्यसकारण त्यो बानीलाई हामीले प्रत्यक्ष परमात्मा, भगवान कृष्णले गीतामा भन्नुभएको छ कि वेदा ब्रह्मात्मा विषया त्रिकाण्ड विषया इमे परोक्षवादे ऋषय परोक्ष च मम च प्रियम। म प्रत्यक्ष आउँदिनँ, म परोक्ष रहन्छु, तर मलाई शास्त्रमा खोज्नेले अवश्य भेटाउँछ।
भन्नाले सरस्वती अक्षरको पछाडि दौडेर अथवा त्यहाँका पङ्क्तिका पछाडि दौडेर हामीले शास्त्रको गहिराइमा डुब्न सक्दैनौँ।
हजुर
त्यसलाई भित्र अनुभूति गर्नु पर्यो र त्यसलाई आत्मजागरण गराउन सक्नु पर्यो, होइन त?
हजुर
जुन कुरामा यहाँ एउटा पीडा र एउटा खालको वेदनासहित त्यो कुराको खोजी गर्छु भनेर लाग्नुभयो, जसको परमात्माको नजिक पुग्नलाई सजिलो बनायो।
हजुर।
अब यो धरातलबाट भन्नुपर्दाखेरि जो महिलाहरू छन् गाउँमा अहिले पनि हामी ज्यादै कमजोर हौँ, हामीले केही गर्न सक्दैनौँ भन्ने पनि महिलाको एउटा हिंताबोध देखिन्छ भने कोही महिलाहरू यति शक्तिशाली हुनुहुन्छ, संसारकै उदाहरण पनि बनेर देखाइरहनु भएको छ। यो बिचको खाडल छ नि, त्यो खाडललाई विवेचना गरेर भन्नुपर्दाखेरि के तपाईँको अनुभवबाट लाग्छ महिला साँच्चै कमजोर हुन् त?
होइन नि, अब भगवानको दृष्टिकोणमा हेर्ने हो भने शक्तिलाई नै पहिला स्थान दिएको छ। भगवानको पहिला नाम आउँदैन, पहिला गौरीको नाम आउँछ अनि शङ्करको नाम आउँछ, गौरी शङ्कर, अनि सीता राम आउँछ, राम सीता आउँदैन, राधा कृष्ण आउँछ, कृष्ण राधा आउँदैन। त्यसमा शक्तिलाई पहिला स्थान दिएको छ भगवानको शास्त्र हेर्ने हो भने। तारतम बानीमा पनि महाप्रभुले चाहिँ एउटा राखिदिनु भएको छ, नर नारी बुढा बालक जिन इलम लिया मेरा गुज्ज तिन अर्श कर पूजिया। परमात्माले पनि नारीलाई सम्मान गर्नेलाई चाहिँ परमात्माले पनि हेरिरहनु भएको हुन्छ, कृपा गरेको हुन्छ। त्यसैले अब शक्तिको खानी भनौँ माता भगवती, अनि धनको खानी भनौँ माता लक्ष्मी, विद्याको खानी भनौँ माता सरस्वती। त्यसै आज महिलाले आफूले आफूलाई कमजोरी मान्नुको कारणै अशिक्षित हो, अज्ञान हो मेरो विचारमा चाहिँ।
त्यो कुरालाई चाहिँ चिर्नुपर्छ, किनभने शास्त्रमा स्पष्ट उल्लेख छ नारी शक्तिबाटै देशमा ठुला ठुला सङ्कटहरू चाहिँ मुक्त भएका छन्।
चिर्नुपर्छ। हजुर
भनौँ देश भन्नाले यो जुन एउटा आध्यात्मिक परिवेशमा, धार्मिक परिवेशमा, होइन, दुर्गाको नाम लिउँ, अघि यहाँले भने जस्तै सरस्वतीको नाम लिउँ, होइन।
हजुर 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 हजुर। भगवान्ले चाहिँ नि पुरुष भनेको चाहिँ ज्ञान प्रधान हो भने नारी भनेको चाहिँ प्रेम प्रधान हो। म चाहिँ ज्ञान प्रधान चाहिँ पुरुषहरूलाई लिन्छु। बिना पुरुष बिना नारी पनि अगाडि बढ्न सक्दैन, नारी बिना पुरुष पनि अधुरो नै हुन्छ। त्यसकारण एकअर्का भगवानको सृष्टि हो, त्यसै सबैले सम्मानै गर्नुपर्छ एकअर्कालाई।
अब महिलाप्रति अहिले हामीले हेर्दाखेरि एउटा उच्च सम्मान दिने एउटा वर्ग छ जसले यो महत्त्व बुझेको छ, धार्मिक पृष्ठभूमिको आध्यात्मिक कुराहरू बुझेको छ, उसले पक्कै पनि नारीलाई सम्मान गर्छ।
हजुर
तर अर्को एउटा पक्ष छ, बुझेर हो या नबुझेर नारीलाई समाजमा हेप्नुपर्छ अथवा उसलाई अलिकति दबाएरै राख्नुपर्छ भन्ने सोच पनि राख्छ, यही समाजमा छ।
हजुर
त्यो दुई किसिमको एउटा विभेद देखिन्छ।
हजुर हजुर
एउटाले भन्छ नारी सम्मान गर्ने पक्ष हो, अर्कोले भन्छ नारीलाई दबाएर म पुरुषत्व लिएर अगाडि बढ्ने हो।
हजुर।
यो कुरालाई चाहिँ धार्मिक रूपले र आध्यात्मिक रूपले कसरी विश्लेषण गर्नुहुन्छ?
धार्मिक रूपले चाहिँ पुरुष भनेको आत्मा कहिले हुँदैन। आत्म सहुनी एकज दिसे जुजबिते दिसे देह। शरीर मात्रै भिन्न हो, आत्मा सबै नारी हो, हैन? आत्मा कहिले पनि पुरुष हुँदैन। त्यसकारण अब यो पुरुषपन दृष्टिन आबे अबलापन लिजे अङ्ग भनिन्छ।
भगवानले चाहिँ नि धेरै जस्तो शक्ति चाहिँ नारीलाई नै दिनुभएको छ। त्यसैले मठ मन्दिरमा ज्यादाभन्दा ज्यादा नारी नै अगाडि बढेको हुन्छ, किनकि भगवानले प्रेम प्रधान, भाव प्रधान नारीमा दिनुभएको भएरै धेरै जस्तो नारीहरू नै धार्मिक क्षेत्रमा अग्रज भूमिका निभाइरहनु भएको हुन्छ। तर अब यो अज्ञानवशले म पुरुष प्रधान हुँ, देशमा चलाउने राज्य चलाउने पुरुषले नै हो र हरेक क्षेत्रमा पुरुष नै अग्रज भूमिका निभाउनु पर्छ भन्ने चाहिँ यो अज्ञानता हो। मेरो विचारमा चाहिँ समानता चाहिन्छ, किनभने धर्मले सम्मान दिएको छ, धर्ममा कुनै भिन्न छैन।
धर्मले स्थान चाहिँ कस्तो दिएको देख्नुहुन्छ?
धर्ममा त भगवान एक पुरुष हो, बाँकी सबै आत्मा त नारी नै हो। त्यसकारण अबलापन लिजी अङ्ग भनेको जस्तो आफूलाई परमात्माको म चाहिँ नि अर्धाङ्गिनी हुँ, भक्त हुँ, सेविका हुँ भन्ने भावनाले नै पुजारीजीहरूले चाहिँ नि आफूलाई एउटा आत्मीय भावनामै पूजा गरिरहनु भएको हुन्छ। त्यसमा चाहिँ म पुरुष हुँ भन्ने त अहमपना आउन सक्छ। त्यसकारण पुरुष प्रधान भनेको कस्तो भन्दा नारीले पुरुषलाई परमेश्वर पनि मानेको छ। अब पति भनेको एउटा आफ्नो श्रृङ्गार हो, पतिलाई संरक्षकको दर्जा पनि दिएको छ। मान्नु सही कुरा हो, तर जति नारीहरूले पुरुषको लागि आफ्नो पतिको लागि पुरुषलाई मानेको छ, त्यसै गरी नै पुरुषले पनि नारीलाई सम्मान गरेकै छ धर्मशास्त्रले, र गर्नै पर्छ।
अब अहिले पछिल्लो समयमा कोही धार्मिक अभियन्ता छन्, कोही सामाजिक अभियन्ता छन्, कोही मानव अधिकारका कुरा उठाउने अभियन्ताहरू छन्। केही अभियन्ताहरूले के पनि भन्ने गर्छन् भने धर्मशास्त्रहरूले अलि नारीहरूलाई बढी शोषणको स्थानमा राख्यो। हुन त अब त्यसका उदाहरणहरू विगतमा धेरै थिए, सती प्रथा थियो, के थियो, त्यो धेरै हटिसकेको अवस्था छ होइन।
हजुर हो।
तर पनि अझै के भन्छन् भने तिनै कुराहरूको नजिर दिँदै त्यो बेलादेखि नै अहिलेसम्म पनि त्यो कुराहरू अझै रहल पहल छ। किनभने गाउँमा अब पुरुषको गोडा मिचिदिनु पर्ने, धेरै कुरा सेवै मात्रै गर्नुपर्ने, अलिक घरको काम बढी महिलाले गरिदिनु पर्ने, त्यसकारण बढी शोषित भए, पीडित भए। यो धर्म र शास्त्रीय मान्यताले नै महिलाहरूलाई दबाउने अवस्था बनाइदियो भनेर पनि आवाज उठाएको प्रशस्त हामी सुन्छौँ। उहाँहरूलाई कसरी जवाफ दिने?
अब यो धर्मशास्त्रको विधि चाहिँ होइन, मैले भने नि हजुरहरूलाई परम्परादेखि पूर्वकालदेखि नै वास्तवमा चाहिँ म भन्छु अज्ञानता नै हो। किनभने महिला त जननी हो नि त, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भनेको छ होइन। अब आमा बन्ने महिला नै हो, पत्नी बन्ने महिला नै हो, हजुरआमा बन्ने महिला नै हो भने यहाँ शोषणको काम त यो त अज्ञानता नै हो। वास्तवमा त्यो अज्ञानताले नै उहाँहरूले नजानेरै त्यो शोषण गरेको हो, नभए वास्तविक त लक्ष्मीको रूप प्रतिमा हो नारी बनेको, भगवतीको प्रतिमा हो होइन। त्यसकारण राधाको प्रतिमा हो नारी बनेको। जसले घरमा नारीको पूजा सम्मान गरेको हुन्छ त्यहाँ चाहिँ स्वयं भगवानै विराजमान भएको हुन्छ, त्यो घरै मन्दिर हुन्छ। जहाँ नारीको अपमान हुन्छ उसले जति भगवानको भक्ति गरे पनि, भजन भक्ति गरे पनि नारीको अपमान गर्नेको घरमा चाहिँ भगवानको स्थान चाहिँ हुनै सक्दैन।
अब यहाँहरूले पनि कथा वाचन गर्ने क्रममा अथवा केही विद्वानहरूले पनि भन्ने गर्नुहुन्छ, जहाँ नारीको मुहार हसिलो हुन्छ त्यो घरमा करोडौँ देवताहरूले बास गर्छन् भनेर होइन।
हो, हजुर हजुर
त्यो यथार्थ त हामीमा छँदैछ। केही श्लोक र केही अंशहरूबाट पनि यहाँले स्पष्ट पारिसक्नु भनेपछि यसरी हेर्दाखेरि हामीले के बुझ्नु पर्यो त भन्दा व्यक्तिको आफ्नो प्रवृत्तिले नै यो कुरा कस्तो हुने हो भन्ने कुरा निर्भर हुने भयो नि त।
हजुर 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 हजुर
उसको प्रवृत्ति कस्तो छ, उसले कुन स्थान दिन्छ, कसरी आफ्नै घरकी गृहिणीलाई उसले कसरी हेर्छ, त्यसमा निर्भर हुने कुरा हो।
हजुर। अब सती प्रथा हजुरले अघि भन्नुभयो नि, अब सती जाने क्रम चाहिँ किन भन्दा पहिला पहिला अब प्रतिव्रता नारीहरूले चाहिँ आफ्नो पति देहान्तपछि अब रतन जदित सिंहासन उठौठ खावे धाए भन्छ, जसको श्रृङ्गारै नासियो, जसको आफ्नो जीवन नै आफ्नो पति मानेको हुन्छ, उहाँ नै गुमेपछि म किन बाँचौँ भनेर चाहिँ सती प्रथा भएको थियो। तर अब अहिलेको समय अनुसार त हामीले अब एउटी आमा हुनुहुन्छ, उहाँ एउटी हजुरआमा पनि हुनसक्छ, उनले चाहिँ आफ्नो परिवारलाई त्यागेर सबैलाई त्यागेर सती जाने यो परम्परा त अहिले त हामी हटाइसक्यो, हटियो पनि। तर वास्तवमा चाहिँ एउटा आत्मीय सम्बन्ध, एउटा संसारी माया प्रेममा पनि आत्मीय सम्बन्ध भएको कारणले त्यसरी सती जाने चलन थियो, तर अब अहिले हटिसक्यो।
त्यसलाई शोषण अथवा समाजले गरेको दमनको रूपबाट हेर्नुभन्दा पनि समर्पणको भावबाट हेर्नु पर्यो।
कति समर्पण थियो, तर त्यो समर्पणलाई पछि चाहिँ दबावमा पनि लगेको थियो।
पछि दबाब पनि हट्यो। त्यसकारण अहिले त्यसबाट हामी चेन्जमा छौँ, अगाडि बढ्यौँ।
धेरै अगाडि बढिसकेका छौँ। मैले मात्रै त्यो प्रसङ्गवश पृष्ठभूमि उदाहरणको रूपमा मात्रै जोड्न खोजेको।
हो,
अब ठिक छ, अलिकति यहाँको आफ्नै व्यक्तिगत अनुभवलाई पनि मैले उदाहरणको रूपमा प्रस्तुत गर्दै कहाँ कहाँ मिल्छ त्यहाँ त्यहाँ शास्त्रीय मान्यताका कुराहरूलाई पनि जोड्दै अगाडि बढिरहेको छु।
हजुर,
अब एउटा श्रेष्ठ परिवारको कथावाचिका भएर पहिलो कथावाचिका जहाँसम्म लाग्छ होइन हुनुहुन्छ, त्यसरी प्रस्तुत भइरहँदाखेरि अहिले समाजले चाहिँ यहाँलाई कुन स्थान दिइरहेको जस्तो लाग्छ?
हो, हजुर,
कतै आलोचनाहरू अझै छन् कि थिए कि?
हजुर। कहिले काहीँ थियो, पहिला पहिला थियो, दुई चार ठाउँमा त मैले भोगेँ पनि। नेवारीलाई वाचन गर्न ल्याउँदा कतै ब्राह्मणहरूको मृत्यु भएको छ र किन ल्याउनु पर्यो भन्ने यस्तो विषय चाहिँ दुई चार ठाउँबाट आयो मलाई। तर अब मैले चाहिँ जुन आयोजकहरू पनि आत्तिनु भयो, हजुरलाई लानु हुँदाखेरि कतिपय ठाउँ गाउँमा चाहिँ नि अब धेरै गुरुहरूबाट चाहिँ नि निन्दा यस्ताहरू हुन थाल्यो, के गर्ने भनेर। मैले भने म कथा गर्न चाहिँ आउँछु, हजुर कोही भक्तजन आउनुहुन्छ आउनुहुन्न मलाई थाहा छैन, म प्रभुको लागि हिँडेको हुँ। जब म प्रवचन गर्न हिँडेँ त्यो ठाउँमा, त्यहाँ चाहिँ नि मैले सोचेको भन्दा धेरै भक्तहरू आउनुभयो, उहाँहरू नै आउनुभयो। अनि मैले उहाँहरूसँग पनि यसरी भाव व्यक्त गरेँ, वास्तवमा जन्मना जायते शूद्र संस्कार दुज उच्यते, वेदपात भवेत विप्र ब्रह्म जानति ब्राह्मण। जसले ब्रह्मलाई जानेको हुन्छ उहाँ ब्राह्मण बन्छ। एउटै पिताका चार पुत्र थिए, देशको रक्षा गरे क्षेत्री भए, पूजाको कार्य गरे ब्राह्मण भए, व्यापारी गरे वैश्य भयो, साधारण कर्म गरे शूद्र भए। वास्तवमा हामी जन्मिँदा सबै शूद्र हो, संस्कारले उसले दोस्रो जन्म लिन्छ। त्यसकारण परमात्माले बाहिरको खोल हेर्नुहुन्न, परमात्माले त आत्मशुद्ध हेर्नुहुन्छ। त्यसकारण आत्मशुद्धिताको कारणलाई धर्ममा विघ्न बाधा कहीँ छैन। कहीँ शास्त्रमा त्यस्तो विधान लेखेको छैन कि नारीले पढ्नुहुन्न, शूद्रले पढ्नुहुन्न, यो ब्राह्मणले मात्रै पढ्नुपर्छ भन्ने बात चाहिँ छैन। त्यसकारण जात एक खसमका और न कोही जात, एक दुनियाँ एक बात उड्गै दुजी बाट भन्ने आउँछ तारतम बानीमा। त्यसकारण परमात्मालाई जान्ने व्यक्तिले बाहिरको खोल हेर्दैन, ऊ आत्मीयलाई।
भनेपछि आफूले जे निर्णय गर्यो त्यो अर्जुन दृष्टि त्यसमा लागिरहन्छ होइन?
हजुर, हजुर,
आफ्नो मनलाई जागृत गराएर अगाडि बढिसकेपछि त अरूको कुराले छुँदैन पनि।
हजुर, हजुर,
सायद त्यो अर्जुन दृष्टिबाट यहाँ अगाडि नबढ्नु भएको भए यो ठाउँ पनि प्राप्त हुँदैन थियो होला।
हजुर, हुँदैन थियो।
मैले अहिले किन पनि यो प्रसङ्ग आज मेरो मनमा उब्जिरहेको छ भने म त दर्शकको प्रतिनिधि त हो नि होइन?
हजुर, हजुर,
स्वामी प्रपन्नाचार्यज्यूको एउटा दुःखद निधन पनि भएको छ।
हजुर,
यही पूर्व केही दिन अगाडिको निधनको परिप्रेक्ष्यमा हामी छलफल गरिरहेका छौँ।
हो,
उहाँ पनि एउटा राई परिवारको व्यक्ति होइन, त्यहाँसम्म 30 वर्षको उमेरमा उहाँले अध्ययन गरेर धेरै कुरा छिचोल्नुभयो, धेरै चुनौतीहरू व्यवहार गर्नुभयो।
राइट, हजुर, हो, हो, हो,
उहाँको जीवनकालका केही पक्षहरू बुझ्दा बुझ्दै यहाँलाई पनि त्यस्ता अप्ठ्याराहरू आइ नलागेको अवस्था चाहिँ छैन होला भन्ने लागेर मैले सोधिरहेको छु।
हजुर, हजुर, हो।
अहिले त त्यस्तो छैन नि है?
अहिले छैन, अहिले एकदमै राम्रो छ। फेरि एउटा हाम्रो कृष्ण प्रणामी धर्ममा त्यस्तो जातपातको अलिकति विभेदनमा चाहिँ धेरै जातपातको कुरा चाहिँ गर्नुहुन्न, किनभने ब्रह्म आत्मा ब्रह्म सृष्टि चाहिँ जुनै पनि तनमा आउन सक्छ। परमात्माले चाहिँ जुनै शरीरभित्र पनि आएर प्रवेश गर्न सक्नुहुन्छ। परमात्माले के भन्नुभएको छ भने तिम्रो शरीर शुद्ध राख, आत्मा शुद्ध राख, खानेहरू चिजहरू शुद्ध राख, भोजनहरू शुद्ध ग्रहण गर, विचारहरू शुद्ध राख। परमात्माले सवरीको, भगवान् श्री रामले सवरीको जुठो खानुभयो होइन। अब विश्वामित्र उहाँ स्वयं क्षेत्री हुनुहुन्थ्यो, उहाँले तपस्या गरेर ब्राह्मण बन्नुभयो। परशुराम ब्राह्मण हुनुहुन्थ्यो, उहाँले क्षेत्रीय धर्म पालन गर्नुभयो। त्यसकारण वास्तवमा हामीले शास्त्रको अध्ययन गर्दाखेरि कुनै पनि जातित्वलाई भेदभाव गर्नुभएको छैन भगवान्ले। त्यसै
यो चाहिँ समाजमा माथि र तल जाने उक्लिने भनेको एक प्रकारको यो राजनीतिक परिवेशबाट बढी व्याख्या विवेचना भएर यो कुरा अलि बढी प्राथमिकताको रूपमा आइरहेछ भन्नु पर्ला। त्यसो भए धर्मशास्त्रले नगरेको कुरा चाहिँ यसरी बिचबिचमा जातीय कुरा, भाषाभाषीको कुरा किन यसरी चाहिँ यो विखण्डनको रूप लिँदै आउँछ?
अब मैले हजुरलाई त्यही भन्छु कि वास्तवमा जहाँ प्रचार प्रसारको अभाव हो, जस्तो म नेवारी कुलमा पहिलो वाचिका भएँ, नेवारी समाजको महिलामा वाचिका भएँ भागवतको, त्यसै गरी अरू राई, गुरुङ, लिम्बू अरू परिवारले पनि निक्लिनु पर्ने हो। वास्तवमा धर्ममा कहिले पनि छुवाछुत छैन, किनभने सूर्यले जहाँ पनि तेज प्रकाश फ्याँक्नुहुन्छ किनभने सूर्यको लागि कुनै स्थल चाहिँ नि यो सही यो गलत भन्ने छैन। त्यसै गरी भगवानको दृष्टिमा आत्मशुद्धि चाहिन्छ, शरीर पवित्र चाहिन्छ, खानपिन पवित्र चाहिन्छ।
छैन।
म चाहिँ के भन्छु भने पहिला पहिला कतिपय ऋषि मुनिहरूले पिपलको रुखमुनि बसेर तपस्या गर्नुहुन्थ्यो भने अहिले त्यही पिपल मुनि चाहिँ नि ऋषि मुनिहरू भेटिन्छ हैन।
पहिले ऋषिमुनि हुन्थ्यो, अहिले ऋषिमुनिहरू हुन्छन्।
अहिले ऋषि मुनिहरू भए। अब ब्राह्मणले गर्नुपर्ने धर्म, क्षेत्रीले गर्नुपर्ने धर्म, यो त हामीले जान्नुपर्ने हो। यसकारण सही धर्ममा हामी लागिरहनुपर्छ।
ठिक छ, यस्तो रमाइलो र अत्यन्त रोचक कुराकानी हुँदाहुँदै छोटो विश्राममा जानुपर्ने बेला भएको छ। हामी फेरि निरन्तरता दिन्छौँ यसलाई।
हजुर
दर्शक, आज हामीसँग हुनुहुन्छ विदुषी सपना श्रेष्ठ, माता सपना भनेर चिनिनुहुन्छ। भागवत वाचिका लगायत प्रखर वक्ताको रूपमा पनि उहाँ चिनिनुहुन्छ। शास्त्रीय कुराहरूलाई विश्लेषण गर्ने वक्ताको रूपमा पनि परिचित हुनुहुन्छ। हामी उहाँसँग उहाँको शास्त्रीय अनुभव, उहाँको कथा वाचनको अनुभव र उहाँले समाजमा धार्मिक र आध्यात्मिक क्षेत्रको अभियन्ता भएर अगाडि बढिरहँदाखेरिका चुनौतीहरूका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। सायद सबैका लागि एउटा प्रेरणाको विषय बन्न सक्ला र अर्को ढङ्गले हेर्नु पर्दाखेरि एउटा नमुना उदाहरण पनि बन्न सक्ला आजको उहाँको यो प्रस्तुति। यो क्रम जारी रहनेछ। भक्ति दर्शन टेलिभिजनको भक्ति संवादमै रहनुहोला।
पूर्णमदः पूर्णमिदं
भक्ति संवाद।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।
पुनः यहाँहरूलाई हार्दिक स्वागत छ आजको यो भक्ति संवादमा। भक्ति संवादमा हामी संवाद गरिरहेका छौँ धर्म, संस्कृति, परम्परा, अझ भनौँ श्रीमद् भागवत कथा वाचन लगायतका विषयलाई केन्द्रित बनाएर आज हामीसँग हुनुहुन्छ विदुषी सपना श्रेष्ठ, माता सपना। उहाँ भागवत वाचिकाकै रूपमा बढी परिचित हुनुहुन्छ, तथापि उहाँ अन्य विभिन्न शास्त्रीय विषयवस्तुलाई पनि प्रखर रूपले विश्लेषण र विवेचना गर्नुहुन्छ। आउनुहोस् फेरि यो कुराकानीको क्रमलाई जोडौँ। म यहाँलाई फेरि स्वागत गर्छु छोटो विश्राम पछाडि।
हजुर, धन्यवाद।
रमाइलो भइरहेको छ, एउटा फरक अनुभव भइरहेको छ।
हजुर
हाम्रो कार्यक्रममा चाहिँ कमै मात्रामा महिलाहरूको सहभागिता छ, अलिक खोज्नै पर्छ, टर्च बालेरै खोज्नुपर्छ होइन।
हजुर हजुर हजुर
फेरि केही हुनुहुन्छ, उहाँहरू ज्यादै व्यस्त हुनुहुन्छ।
हजुर
अब हामीले केही व्यक्तिगत कुरा हुँदै शास्त्रीय कुराहरूसँगलाई छलफलको क्रममा यहाँसम्म ल्याइपुगेका छौँ। आदि समय भएको छ। म सुरुमै आजको एउटा अर्को प्रश्न अब यो ब्रेक पछाडिको समयमा राख्न चाहन्छु। श्रीमद् भागवत र तारतम भागवत अथवा तारतम बाणी दुईटा कुरालाई लगभग मानिसले अलिकति स्पष्टसँग बुझ्न सकेको देखिँदैन। श्रीमद् जस्तो अब कृष्ण प्रणयी सम्प्रदायले तारतम भागवतलाई अलि बढी जोड दिएको देखिन्छ, तारतम बाणी होइन, अनि अरू अन्य सम्प्रदायले श्रीमद् भागवत भनेर त्यसलाई जोड गरिरहेको हुन्छ।
हजुर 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 हजुर
यो फरक फरक कुरा हो कि एउटै कुराको दुईटा पक्ष हो कि दुइटैमा आखिरमा कृष्णकै कुरा हुन्छन्, खास के हो?
हजुर हजुर। तारतम बानीभित्र चाहिँ नि वेद पनि छ, गीता पनि छ, बाइबल पनि छ, कुरान पनि छ, 18 पुराण पनि छ। त्यहाँभित्र सबै शास्त्रको निचोड छ। अनि तारतमको अर्थ हुन्छ तार भनेको उज्यालो, तम भनेको अन्धकार। तेज तारतम ज्योत प्रकाश करु अन्धेरी सबको नाश। यो तारतम बानीले के भन्छ भने सबै शास्त्रलाई चाहिँ मन्थन गरेर जुन श्रीकृष्ण प्रणामीका प्रवर्धक जो महाप्रभु स्वामी प्राणनाथजी भन्नुहुन्छ, उहाँले चाहिँ 18,758 बानी उतार्नु भएको छ तारतम बानीमा। त्यसभित्र पनि 4 ग्रन्थ छ, विराट छ, बीतक छ, चर्चनी छ अनि बानी। अहिले चाहिँ हामीले 4 ग्रन्थमध्ये एक ग्रन्थ एक महिनासम्म चाहिँ कृष्ण प्रणामी मन्दिरमा एक महिना निरन्तर कथा भइरहेको छ बीतक बानी। यसले चाहिँ हृदय परिवर्तन गराउँछ। चर्चनीले चाहिँ परमधामको सबै भित्रको ज्ञान दिन्छ। विराटले चाहिँ परमधाम जाने बाटो देखाइदिन्छ, लक्ष्य दिन्छ। अनि तारतम बानी समग्र भयो। त्यसकारण अहिले तारतम बानीभित्र चाहिँ भागवत पनि छ, गीता पनि छ, सबै ज्ञान भएको भएर भाषा पनि धेरै छ। त्यहाँ हिन्दी छ, गुजराती छ, अरबी छ, फारसी छ, धेरै भाषाहरू छ, सिन्धी छ। र संस्कृति भाषा, हाम्रो मातृभाषा सर्वप्रथम निक्लेको संस्कृति भाषा। कतिपय आजको समाजले चाहिँ नि भाषा नबुझेरै आज हाम्रो हिन्दू धर्ममा अन्य धर्ममा वाद विवाद भएको छ। र तारतम बानीले चाहिँ के भन्छ भने जुदे जुदे नाम गावै जुदे जुदे भेष अनेक, जिन कोही झगडो आपमे धनी सबौका एक। वानली वान सुप्रिम लर्ड परमात्मा एक नै हुनुहुन्छ। वेदले एको ब्रह्म द्वितीय नास्ति भन्यो हैन। अब उपनिषदले अक्षरात परत पर भन्यो, गीताले उत्तम पुरुषोस्तन्य परमात्मा इति द्वाहित भन्यो, भागवतले सत्यम परम धीमहि भन्यो, कबीरले चाहिँ क्षर अक्षर के पर ता पुरुषको करो विचार भन्नुभयो। त परमात्मा त वानली वान सुप्रिम लर्ड एक नै हो, तर त्यसमा भाषामा विभाजन गरेर आज धर्ममा युद्ध भइरहेको छ। अहिले त हामीले प्रत्यक्ष देखिरहेछौँ धर्ममा वाद विवाद छ। धर्ममा वाद विवाद गर्नुपर्ने कुनै कुरा नै छैन, आस्थाको केन्द्रबिन्दु हो। तर आज किन भन्दा शास्त्रको विधि नबुझेर नै हिन्दूहरू, हामी हिन्दू हौँ, हाम्रो राष्ट्र हिन्दू हो भनेका व्यक्तिहरू पनि कतिपय अन्य सम्प्रदायमा आबद्ध भएर हिन्दूको धर्मलाई नमान्ने पक्षमा पुगे।
ठिक छ। यो प्रसङ्गवश अर्को कुरा पनि अब प्रवेश गर्न थालिसक्यो होइन।
हजुर,
मैले पहिले चाहिँ अझ स्पष्ट पार्न चाहन्छु, तारतम बाणी र श्रीमद् भागवत भनेको फरक कुरा हो भनेर बुझ्नु पर्यो।
तारतम बानी। हजुर, फरक कुरा होइन, भित्र भएको कुरा। भागवत भनेको कस्तो भन्दा भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्यागलाई भागवत भनिन्छ। पिवतम भागवतम रसमालयम मोहुरहो रसिका भूमि भावका। भागवतमा के छ? फल छ। अब भागवतले के बताए मङ्गलाचरणमा भने निगम कल्प तरोर गलितम फलम सुख मुखादमृत द्रव संयुक्तम पिवतम भागवतम रसमालयम। अब वेदरूपी कल्पवृक्षमा फलिएको फल भागवत हो भने भागवतभित्र भएको फलभित्र भएको रस चाहिँ तारतम हो। तारतम बानी रसकर पिलाए जाको जेहेर चर्या होए जिमीका सुख होसी ताको भनेको छ। जेहेर रूपी दुनियाँलाई अमृत दिने तारतम बानी हो। त्यसमा भागवतलाई पनि हामीले कति भागवतकारहरूले भागवत कथा भनिरहनु भएको छ, भागवत पुरा हुन पाउँदैन। त्यो त 7 दिनमा, 15 दिनमा, महिना दिनमा पुरा हुने भागवतै होइन। त्यो त 2 वर्ष कथा भनेर पनि नसक्ने चिज छ त्यहाँभित्र। अनि भागवत बुझ्न पाएन। अब तारतम पनि भागवतभित्र छ, भागवतभित्र तारतम छ। त्यसकारण तारतम भिन्न होइन, भित्रकै कुरा हो।
भने एकअर्काका दुईटा परिपूरक छन्।
कुनै पनि शास्त्र एक अर्कामा पृथक छैन, एकै अङ्गका पृथक भागहरू हो। एउटा वृक्षका भिन्न भिन्न पातहरू, भिन्न भिन्न फलहरू भने जस्तै ती अङ्ग नै हो। वेदबाट निक्लेका सबै ग्रन्थहरू सबै वेदभित्रकै कुरा हो। तारतम बानी भिन्न होइन, तर त्यहाँ भाषा फरक छ, लक्ष्य फरक छ,
भने धेरै कुराको एउटा समष्टि रूप बन्न पुग्यो तारतम, होइन?
समष्टि। हजुर हजुर
अलि धेरै परिकारलाई एकै ठाउँ लिएर आएर भागवत उन्मुख बनाउन खोजियो, त्यो हिसाबले तारतम बन्यो।
हजुर
भागवतमा चाहिँ अलिकति भागवतकै कुराहरू यहाँले भने जस्तो भा ग व त एकपल्ट फेरि दोहोऱ्याइदिनुहुन्छ।
हजुर। भा भनेको भक्ति, व भनेको वैराग्य, ग भनेको ज्ञानी, त भनेको त्यागी
यो कुरालाई चाहिँ भागवतले व्याख्या गर्यो है।
व्याख्या गर्यो।
ठिक छ, अब यही प्रसङ्गमा उत्तर दिँदा दिँदै यहाँले अलिकति धर्मको र विभेदको कुरो पनि जोडिहाल्नु भएको थियो। यो कुरालाई म ढिलो नगरिकन सोधिहाल्छु, यो मैले सोध्दै नसोचेको प्रश्न हो, किनभने लगभग खालि एउटै ढङ्गका प्रश्नहरू बढी किन गर्ने भनेर मैले अहिले धर्मको विवादलाई भरसक जोड्न त चाहेको थिइनँ, होइन?
हजुर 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 हजुर
तर प्रसङ्गवश यहाँले निकालिहाल्नुभयो। अहिले पछिल्लो समयमा जुन आइरहेको छ नि, धर्मनिरपेक्षता हुनुपर्ने, धर्मनिरपेक्षता हुनु नपर्ने, यो कुरामा यहाँको मत के हो?
हजुर। धर्मनिरपेक्ष भनेको त नाम नभएको हो नि, निरपेक्ष भनेकै केही नहुनु, अस्तित्वहीन हुनु होइन, सापेक्ष भनेको केही हुनु। अब वास्तवमा धर्म भनेको धारण वस्तु हो होइन। धर भनेको पक्रिनु संस्कृति भाषाले, म भनेको स्वयंलाई, I am not body, म शरीर होइन, म आत्मा हुँ भने मेरो आत्मा कहाँ छ त? गीताले इन्द्रियानी परन्याय इन्द्रियभ्य परमन मनसस्तु पराबुद्धि बुद्धि परतस्तु स। तिम्रो शरीरभन्दा पर इन्द्रिय छ, इन्द्रियभन्दा पर मन छ, मनभन्दा पर बुद्धि, बुद्धिभन्दा पर चित्त, चित्तभन्दा पर आत्मा छ भनेर चिनाएको छ भने अब तपाईँ हामीले धर्म भनेको के हो त? पहिला यो शब्दलाई नै केलाउन सकेको छैन।
हामीले राजनीतिज्ञहरूलाई म यही कुरा गर्छु, हाम्रो नेताजीहरूसँग बात मेरो कुरा हुँदाखेरि, त्यस्तै अब भक्तहरूसँग पनि यही कुरा गर्छु। हाम्रो प्रचार प्रसार खोइ हाम्रो देशमा धर्मको प्रचार प्रसार व्यापक रूपमा हुनु पर्यो, अनि पो ज्ञान हुन्छ त। धर्मको अर्थ के हो, धर्म सापेक्ष के थाहा छैन भक्तहरूलाई, धर्मनिरपेक्ष के हो थाहा छैन भक्तहरूलाई, यसको विवेचन त थाहा हुनु पर्यो नि। जस्तो कि म एउटा व्यक्तिको त नाम छ भने नेपाल आमाको नाम के त भन्दा अन्य देशमा कोही क्रिस्चियन प्रधान छ, कोही जस्तो थाइल्यान्डमा बौद्धिक भक्तहरू हुनुहुन्छ हैन। त्यसै गरी अब हाम्रो धर्म हिन्दू, एक मात्रै राष्ट्र हिन्दू धर्म भनेर हामीले जनाउँदै आएको हो भने नाम त चाहियो नि। निरपेक्ष भनेको त नामै नभएको हो हैन।
भनेपछि
अब कतिले के बुझ्यो भन्दा धर्मनिरपेक्ष भनेको चाहिँ स्वतन्त्र हो, हामीले स्वतन्त्र पाउनुपर्छ जहाँ पनि जे गर्न। त धर्मले त स्वतन्त्र दिँदैन। धर्म भनेको के हो भन्दा जस्तो घरमा पालेको कुकुरको कति महत्त्व छ, बाहिर हिँडेको भुस्या कुकुरको के मतलब छ र? धर्म जहाँ पनि जे पनि गर्न मिल्ने धर्म होइन। धर्ममा एउटा नियम छ, कानुन छ, तर प्रेम निष्ठा चाहियो, निष्ठा।
जहाँ निष्ठा हुन्छ त्यो धर्म होइन।
म भन्छु के भने हिंसा दूर इति हिन्दू, हिंसा दूर हुने। भगवान बुद्ध जन्मेको मायादेवीको कोखबाट जन्मेको भगवान बुद्धले के दिनुभएको छ? बाघलाई आफ्नो मासु काटेर खुवाउनु भयो। त्यस्तो त्यागी भगवान बुद्धको अनुयायी बन्नेले त्यो नियम गरेर देखाउनु पर्यो। हिंसा दूर इति। भगवान शिवजीको मन्दिरमा बस्नुहुने, पशुपतिनाथको मन्दिरमा बस्नुहुने पुजारीले 7 पुस्तासम्म अब हिंसा नगर्ने, त्यस्तो पुजारी बस्नुपर्ने, त्यस्तै भक्त हुनु पर्यो। भगवानलाई मान्ने भनेको के हो? भगवानले भनेको मान्नु नै भगवानलाई मान्नु हो नि, मेरो भनाइमा चाहिँ। त्यसकारण हिंसा हत्या त धर्ममा चल्दै चल्दैन। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता, सबैको आमा हो भने उसले कसरी प्राणीको हिंसा गर्नुहुन्छ? आमाले कसरी खानुहुन्छ हिंसा? मेरो भनाइ चाहिँ। अब मुसलमान भन्नुहुन्छ खुनी कि सोबत नाकरे यादिन मुसलमान। मुसल भनेको पक्का, मान भनेको व्यक्ति, दिन भनेको धर्म। त धर्म मान्ने व्यक्तिले कसरी खुनीको सङ्गत गर्छ? मोहम्मदले त त्यो सिकाउनु भएको छ। मोहम्मदले त उहाँले अन्जिल, जबरेत, तौरेत, फिर्कान्टहरू ज्ञान दिनुभयो। त्यो उहाँले त नासुल, मटकुल, जबरुत, लाहुत, हाउतको कुरा गर्नुभयो। यो मृत्युलोकको, स्वर्गलोकको, वैकुण्ठको, अक्षरधाम, परमधामको कुरा गर्नुभएको छ मोहम्मदले। मोहम्मदले बताउनु भएको नियममा जाने मुस्लिम हुनु पर्यो हैन। जेजसले बताएको बाटोमा लाग्ने क्रिस्चियन हुनु पर्यो। जय मसीह भन्दैमा जेजसको भक्त हुन सक्दैन। जेजसले त the second coming of Jesus Christ, I will come again for my sheep, God is love, love is God भन्नुभयो। उहाँले प्रेमलाई नै ब्रह्म, ब्रह्मलाई नै प्रेमको संज्ञा दिनुभएको छ भने अब जेजसको भक्तलाई म त्यही भन्न चाहन्छु कि के हुनु पर्यो त? हामी त त्यागी हुनु पर्यो, समर्पित हुनु पर्यो। एउटा वृक्षले परोपकाराय फलन्ति वृक्ष, परोपकारको लागि वृक्षले फल दिन्छ, बदलामा ढुङ्गा खान्छ। परोपकाराय दोहन्ती गाव, गौमाताले घाँस खाएर दुध दिनुहुन्छ, भगवानलाई अर्पण हुन्छ। परोपकाराय बहन्ती नद, भगवानले गङ्गा मैयाले अर्काको मैला लिएर आफूले पवित्रता दिनुभयो। त परोपकार इदम शरीर, हामी त्यागी बनौँ अनि एक अर्काको भेट जानौँ। मेरो भनाइ चाहिँ सबैले सबैको रहस्य जानेपछि काहीँ भेदभाव हुँदैन, केवल प्रेम हुन्छ। हामी मुसलमानसँग पनि अङ्कमाल गर्न सक्छौँ, आफ्नो दिदीबहिनी मानेर जेजसका भक्तलाई पनि मान्न सक्छौँ। हामी धर्म हिन्दू हो, हाम्रो नेपाल राष्ट्र हिन्दू हो, हामी हिन्दूलाई गर्वका साथ भन्न सक्छौँ हामी हिन्दू हौँ।
त्यही त, अब यहाँले यति राम्रोसँग शास्त्रीय व्याख्या गरिरहँदाखेरि र एउटा भनौँ न त्यो कहिले अन्त्य नहुने ढङ्गबाट एउटा बहसको बाटो खोलिरहँदाखेरि यो त अब जति बोले पनि बोले पनि नपुग्ने खालको विषय यहाँले सुरु गर्नुभएको छ होइन।
हजुर
सबैलाई समेट्ने कुरा छ, संसारलाई समेट्ने कुरा छ।
हजुर हजुर हजुर
यो कुनै जातलाई, कुनै सम्प्रदायलाई, कुनै भाषालाई भन्दा पनि सबै मानव समुदायलाई समेट्ने कुरा गर्नुभएको छ। किन प्रेम सबैलाई चाहिन्छ, आस्था सबैलाई चाहिन्छ, निष्ठा सबैलाई चाहिन्छ, अनुशासन सबैलाई चाहिन्छ होइन।
हजुर चाहिन्छ। हजुर हजुर हजुर
र अहिंसाको कुरालाई पनि जोड्नु भएको छ। तर त्यति हुँदा हुँदै पनि अब दिन प्रतिदिन एउटा पूर्वतिर फर्केर मेरो धर्म, मेरो भाषा, मेरो संस्कृति भन्ने, अर्को पश्चिमतिर फर्केर त्यो गर्ने, लगभग अहिले त दोहोरी सुरु भइसक्यो नि त सडकमा। के भन्नुहुन्छ यसलाई?
हजुर एकदमै दुःख लाग्दो छ कि मलाई दुःख लागिरहेछ, मेरो मन पनि रोइरहेछ यस विषयमा चाहिँ, किनभने मेरो आमालाई दुखेको छ, नेपाल आमालाई दुखेको छ नि। आखिर उसकै त छोराहरू हो नि, उसकै धरतीपुत्र हो नि त, आमालाई त दुख्छ। आखिर छोराछोरी एउटा क्रिस्चियनमा लागे, एउटा मुस्लिममा लागे, एउटा हिन्दू भनेर लागे, लडाइँ गर्दा त आमालाई नै परेको छ नि चोट त, होइन? मातृशक्तिलाई परेको छ पीडा। तर यो चाहिँ अज्ञानता हो। म के भन्छु भने मान्छेलाई परिवर्तन गर्ने लडाइँ झगडाले होइन, प्रेमले हो। परिवर्तन गराउन सकिन्छ भने हेर, तिमी हिंसा दूरै ती हिन्दू बन, हिंसादेखि तिमी धेरै पर जाऊ, तिमी हिन्दू बन्न सक, होइन? त्यो त हो नि। कबीरजीले बताए नि, मुन्द मुन्दाए हरिमिले सब कोही लय मुन्दाए, माला पेरा कछु नै कान्ति मन की भाती, मन मथुरा दिल द्वारिका काया काशी जाए, पत्थर पूजे हरिमिले तोमे पूजौँ पहाड। उहाँ भन्नुहुन्छ भक्त जाग जाग, स्वयंलाई चिन, स्वयंभित्रको परमात्मालाई चिन। तिमी भित्रै परमात्मा हुनुहुन्छ, तिमी भित्रको परमात्मालाई तिमी छोडेर परमात्मा दौडेर खोजिरहेछौ। अब मुस्लिमलाई पनि भन्नुहुन्छ कबीरजीले, कंकर पत्थर जोडकर मस्जिदलाई चिन्नाए, ताचर मुल्ला बागदे बैरा हुआ खुदाए। तिम्रो भगवान्ले कान सुन्दैन क्या, माइकमा मात्रै फुक्नलाई भन्नुहुन्छ। किन भन्दा यथार्थ कुरामा हामी अझै अगाडि बढ्न नसकेरै लडाइँ भएको। लडाइँ कहाँ हुन्छ भन्दा जहाँ अज्ञान हुन्छ, जहाँ वास्तविकताको अभाव छ।
त्यही त, अब यहाँले पनि एउटा कुरा ल्याउनु भयो कि जहाँ अज्ञानता हुन्छ त्यहाँनिर लडाइँ हुन्छ, जहाँ अज्ञानता हुन्छ त्यहाँ बुझाइको कमी हुन्छ, जहाँ अज्ञानता हुन्छ त्यहाँ द्वेष फैलिन्छ, होइन? सबै विद्वानले प्रायः मैले प्रश्न सोधिरहँदाखेरि टुङ्गोमा कुरा आउँछ र अज्ञानतालाई नै चाहिँ यसको अन्तिम रूप हो भन्ने कुराको व्याख्या गर्नुहुन्छ।
हजुर,
तर अब शास्त्रीय विवेचना गरेर हिँड्ने यहाँहरूले पनि त कुनै समयमै यो कुरा बुझाइदिनु भएको भए यो अवस्था त आउँदैन थियो होला नि त।
ठाउँ नपारे हो, ठाउँ नपारे कसरी घर घरमा गएर शास्त्रको कुरा सुन्नुहोस् न हजुर भन्दा त हुँदैन। एउटा माहौल चाहिन्छ, भक्तहरूले स्थल बनाइदिनुपर्छ तब नै। किन भन्दा ज्ञानको कुरा हटपट भित्र प्रवेश गर्ने चिज होइन, छिट्टै प्रवेश पनि हुँदैन, यसमा विचार फरक पनि आउन सक्छ। त्यसैले यस्तो भएर वास्तवमा प्रचारको अभावले हो, प्रचार प्रसारको अभावले नै आज हाम्रो आफ्नै आमाको छोराहरू लडाइँ गरिरहेछ, म यो त यो भनेर। वास्तवमा त्यो होइन।
त्यसो भन्न मिलिहाल्ला र, किनभने सदियौँ कालदेखि सुरु भएको हाम्रो धर्मशास्त्रको विवेचना गर्ने कैयौँ पुरोहितहरू, कैयौँ विद्वानहरूले आफ्नो जीवनकाल समाप्त गरिसके विवेचनै गर्दा भन्दा भन्दा कि शैली फरक भएर हो कि खालि शास्त्रीय श्लोकहरू र खालि गीता भजन कीर्तनमा सीमित राखेर पो हो कि यो सबै कुरा?
हो नि, हो होइन, यस्तो नि त। पहिला पहिला कस्तो भने घरमा पूजा लाउँदा गुरुले श्लोक भन्नुहुन्थ्यो, जजमानले आँखा बन्द गरेर हातमा पुष्प लिएर बस्नुहुन्थ्यो। के गर्नुभयो गुरुले?
अनि त्यस्तो अहिले पनि अब अहिले त केही चेतनशील यस्तो दोहोरो संवाद त पहिलो कुरो धार्मिक व्यक्तित्वहरूसँग गर्नु हुँदैन नै भन्ने खालको एक खालको थियो, होइन, धेरै दूरी थियो।
हजुर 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 हजुर
अर्को कुरा अब अहिले पनि सायद यहाँले अनुभव गर्नुहुन्छ होला, त्यहाँ दियो बाती कातेर बसिरहेको हुन्छ, उगिरहेको हुन्छन् भक्तजनहरू।
हजुर हजुर हजुर
सायद यो किसिमको जागरण र अलिकति विश्लेषण गराउने र दोहोरो संवादको कमीको कारणले पो भएको हो कि?
हो हो हो, एकदम दोहोरी संवादको कमी पनि हो। अनि अब गुरुसँग प्रश्न राख्नुहुन्न भन्ने कुराले पनि हो। तर गीताले त त्यसो भन्नु भएन। तद्विधि पनि पातेन परिप्रश्न सेवा, गुरुको सेवा गरेर प्रश्न सोध्न सक्छौ तिमीले, तिम्रो मनमा लागेको कुरा त बुझ्न पाउँछौ नि। तर त्यो परम्परा नै दिएन के, अनि थाहा भएन गुरुले संस्कृतबाट के के भन्नुभयो थाहा भएन, भक्तले विश्वास गर्नुभयो। अब एक पक्ष त्यस्तो आइदियो कि तिमीले के थाहा पायौ त, तिम्रो गुरुले पूजा गरेको बारेमा तिमीले के बुझ्यौ त, के पनि बुझेन। त्यसमा चाहिँ नि अब ल त्यो भए तिम्रो धर्म सही होइन, तिमीले टीका लगाएको सही होइन, माला लगाएको सही होइन, तिमीले गरेको धर्म सही होइन भनेर अब धर्ममा नेगेटिभ राखिदियो नि। त्यस्तो होला भन्ने गुरुजनहरूले अनुभूति गरेन। पहिला पहिला विश्वासमा समर्पित हुनुपर्छ, धर्ममा समर्पित हौ भने सिकायो, समर्पित थिए पहिलाका कालमा, तर अहिले त्यस्तो हुन सक्दैन।
त्यहाँ किन कसरी भन्ने कुराहरू उठेनन्, होइन, मात्रै गर्नुपर्छ, मान्नुपर्छ, पुज्नुपर्छ भन्ने कुरा आयो।
बुझेनन्, उठेनन्, गर्नुपर्छ। किन चाहियो तिल, किन चाहियो जौ, किन चाहियो गौमूत्र, किन चाहियो गोबर, के को लागि, वैज्ञानिक हिसाबले के छ, यो त बुझेन। अज्ञान ज्ञानले विज्ञान कैविध खेल खेल त विज्ञान दर्जाको व्यक्तिहरूले, अहिले त भौतिक दर्जाको व्यक्तिहरूले, जुन अहिलेको आध्यात्मिक व्यक्तिहरूले त खोजी नीति गर्न थाले नि।
अहिले चाहिँ चेन्ज भएको छ, परिवर्तन भएको छ। नभए त
भनेपछि यहाँले अहिले आत्मआलोचना लगभग गर्दै हुनुहुन्छ भनौँ न, स्पष्ट कुरा हाम्रो पनि कमजोरी छ भन्ने ढङ्गको हिसाबले यहाँले आफ्नो कुराहरू गरिरहनु भएको छ।
हजुर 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 हजुर
यसरी हेर्दाखेरि जति पनि धर्महरूका वास्तविक कुराहरू थिए त्यो कुरा समाजलाई बुझाउन नसकेको कारणले उब्जेको यो अहिलेको अवस्था छ।
हजुर
त्यसको नैतिक जिम्मेवारी त हरेक धर्मका अगुवाले लिनुपर्छ नि, होइन?
हो हो हो। म भन्छु क्या, देश बिग्रिन्छ भने नेताले नै, देश सम्हाल्छ भने नि नेताले, धर्म सम्हाल्छ भने नि गुरुहरूले, धर्म बिगार्छ भने नि गुरुले। कि चाबी गुरुहरूकै हातमा हुन्छ धर्मको चाबी।
यो अवस्था आउनुमा जो जो जहाँ जहाँ धर्मको नेतृत्व गरेर बस्नु भएको थियो, अगुवा, पुरोहित, गुरु अथवा कोही भनौँ न अब हरेक सम्प्रदायका आफ्नो ढङ्गले बुझ्ने अगुवा व्यक्तिहरू, होइन,
हजुर, गुरु पनि हुनुहुन्छ, जजमान पनि हुनुहुन्छ नि।
सबैको।
मेरो घरमा पाल्नु भएको गुरुलाई मैले केही बुझ्न पाइएन भनेर त प्रश्न राख्न पाउनु पर्थ्यो, प्रश्न राखिएन होला। या गुरुले जे श्लोक बताउनु भयो, अब शिष्यलाई, भक्तहरूलाई, आफ्नो जजमानहरूलाई तिमी ध्यान गरेर सुन भनिदिनु भयो, उसले त विश्वास गर्यो होला भन्टाने, तर अविश्वासको पात्र पनि एक दिन बन्न सक्छ भन्ने गुरुमा ज्ञान भएन होला, या त्यो समय नै आएन, त्यो बेलामा त्यस्तो समय आएन।
अझ भनौँ अब यहाँकै कुरालाई मैले लिएर भन्नुपर्दा यदि जजमानले पनि अब मैले किन पानी चढाउँछु, मैले किन तिलकुस चढाउँछु, दक्षिणा दिनुको मतलब के हो भन्ने जस्ता कुराहरू, पिण्डै नै किन दिनुपर्ने मैले पितृलाई भन्ने कुरा हिन्दू संस्कारका लागि कुरा गर्दाखेरि अरू अरूको पनि त्यस्तै होला नि त, क्रिस्चियनको आफ्नो होला, होइन, अब मुसलमानहरूको आफ्नै किसिमको होला, बुद्धको जुन जुन संस्कार अनुसारका हामीले गरेका क्रियाकलापको चासो नराख्ने हो भने फेरि पनि यस्तो अवस्था आउन सक्छ।
के हो? परम्परा हो। हजुर हजुर, आउन सक्छ, राख्नै पर्छ,
भनेपछि भक्तले पनि नैतिक जिम्मेवारी लिनुपर्छ यो अवस्थामा।
लिनुपर्छ, यथार्थ बुझ्दै खोज्नुपर्छ कि किन गरियो त हाम्रो यो कार्यक्रम, किन गरेको, के को लागि, हामीले के प्राप्त हुन सक्छ, त्यो त बुझ्नुपर्छ।
भनेपछि यहाँसम्म आइपुग्दाखेरि त हाम्रा जति पनि धर्मका व्याख्याता विवेचना गर्ने व्यक्तित्वहरू हुनुहुन्थ्यो, उहाँले सजिलै गरी दिन काट्नु भएछ नि, होइन?
हजुर,
खालि आफूले जे हुन्छ मनमा त्यही भनिदिने मात्रै, त्यो भोलि समाजलाई यस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कुराबाट सोच्नु भएन।
यस्तो दिन आउँछ भन्ने थाहा भएन, किनभने त्यो बेलामा एउटा भनौँ न भक्तहरू पनि त समर्पित अहिले पनि हुनुहुन्छ। अहिले पनि तपाईँले यो गर्नुपर्छ त्यो गर्नु जस्तो भन्यो गुरुले त्यसै मान्नुहुन्छ नि। तर म भक्तहरूलाई के भन्छु भने तपाईँहरूले केही मनमा राख्नुपर्छ, आफ्नो घरमा पाल्नुभएको गुरुले के गर्नुभयो त, कसरी मेरो मनमा शान्ति मिल्छ, मैले भविष्यसम्म लिने शान्ति के हो त, होइन, यो त बुझ्नु पर्यो नि। अब हामीले बुझ्दै नबुझी कथा मात्रै सुन्ने मात्रै हामी बस्ने अनि फेरि 60 वर्षपछि प्रवचन सुन्ने यो परम्परा, यो संस्कार त गलत हो नि। किन कानले नसुन्ने, आँखाले नदेख्ने उमेर भएपछि अब मनुष्य फ्याक्टर हो नि, एकदमै हो नि।
यो पनि एउटा यसको फ्याक्टर अथवा पक्ष हो,
किन एज त चाहियो नि। अब मनुष्यको
होइन? अहिले नै म यहाँसँग कुरा गरिरहँदाखेरि मलाई नै प्रश्न आउँछ, तपाईँ यस्तो कलकलाउँदो एकदमै युवा उमेरमा किन यस्ता आध्यात्मिक बहस गर्नुहुन्छ भनेर मलाई नै प्रश्न आउँछ, होइन?
हजुर हजुर हजुर
त्यो किसिमको चुनौती जब मैले बेहोरेको छु भने साँच्चै पनि यहाँले भनेको कुरा यथार्थ हो समाजका लागि।
हजुर हजुर एकदम एकदम हजुर
भनेपछि एउटा यो पनि पक्ष हो, बुढाबुढीले मात्रै गर्ने कुरा हो यो। धर्म संस्कृति भन्ने बित्तिकै यो पहेँलो लुगा लाउने कुरा हो अथवा शङ्ख घन्टा बजाउने कुरा हो, यो बुढाबुढीले गर्छन् भन्ने कुराले पनि यो अवस्था आयो।
एकदम एकदमै गलत हो नि। किनभने मनुष्यको आयु 40 वर्ष हो, 20 वर्ष गधाको उमेर दिएको, 20 वर्ष उल्लुको, 20 वर्ष कुकुरको दिएको हामीलाई आयु। हेर्नुहोस् है, अब 40 वर्ष भएपछि हामीले हाम्रो जीवन कर्म चलाउनुपर्छ भनेर 60 वर्ष उमेरसम्म त हामीले बोझ उठाउनुपर्छ संसारकै लागि। 60 वर्षपछि अब उमेर दिएको हुन्छ, कुकुरको आयु दिएको हुन्छ, अनि त्यो आयुले के गर्छ भन्दा उल्लुको आयु प्राप्त हुन्छ। त्यसपछि 60 वर्षपछि आँखा नदेख्ने र कान नसुन्ने हुँदै जान्छ 80 वर्ष भएपछि। अब 80 वर्षपछि अब खोक्न थाल्छ, कुकुरले भुक्न थाल्छ एकै ठाउँमा बसेर। त्यो 100 वर्षको आयु पाएको त मनुष्यको आयु त 40 वर्ष, 40 वर्षको उमेरमै उसले सबै थोक जान्न सक्नुपर्ने हो। त्यस कारण धर्म भनेको त उमेर छँदै भजन गर नभुल मायामा। किनभने उमेर छँदै जान्नुपर्ने हो कि भगवान् के हो त? म भन्छु परमात्मा मरेर पाइने होइन, भगवान् मरेपछि पाइने होइन, प्रत्यक्ष पाइन्छ, यहीँ पाइन्छ, यही ठाउँमा पाइन्छ। त्यसको लागि त जान्नु पर्यो, बुझ्नु पर्यो।
भनेपछि युवा र बालबालिका र हरेक उमेरका व्यक्तिले यो कुरा समयमै बुझेर विश्लेषण गरेर अगाडि बढिदिएको भए पुस्ता हस्तान्तरणको एउटा संस्कार पनि बस्थ्यो, जसले यो सङ्कट आउँदैन थियो।
हो हो हो, एकदम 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 एकदम।
ठिक छ, अब यो निष्कर्षमा हामी पुग्यौँ।
अब प्रश्नले कतिपय कुराहरू समेट्नै सकिँदैन, एक बसाइमा यस्तो धर्मशास्त्रका कुरा अन्त्य हुने विषय पनि होइन, होइन?
हजुर हजुर, यो त हुनै सक्दैन।
अब फेरि फेरि यहाँलाई बोलाउनै पर्ला हामीले, भनिहाल्नु पनि अब 3-4 वर्ष 5 वर्षमा पनि एउटा श्रीमद् भागवत व्याख्या गर्न नसकिने कुरा हो, होइन?
हजुर, एकदम सम्झिनु भयो भने सकिँदैन। हजुर
त्यसकारण मैले पनि विश्वास मान्दिनँ कि एउटा बसाइमा यहाँबाट सबै कुरा पाउँछु भनेर।
हजुर हजुर
अब मैले प्रश्न सोध्न छुट्याएँ भने पनि आजको बसाइमा यहाँलाई मनमा भन्नै मन लागेको, मलाई सम्बोधन गरेर होइन, दर्शकलाई सम्बोधन गरेर के भन्नुहुन्छ?
हजुर, म दर्शकलाई चाहिँ के भन्न चाहन्छु भने, भक्तवृन्दहरूलाई के भन्न चाहन्छु भने, परमात्माको भक्ति भजन गर्नलाई उमेर नपर्खिनुहोस्। ध्रुव प्रहलाद, ध्रुव बालकले पनि, ध्रुव प्रहलाद जस्तो बालकले भगवानलाई पाए होइन। अब प्रहलादले त गर्भमै पाए भगवानलाई, नारदजीको ज्ञान प्राप्त गरेर भने तपाईँ हामी पनि उमेर छँदै नै पहाड में टकराता है उसे तूफान कहता है, मैदान में टकराता है उसे युवान कहता है। हामी ज्ञानको एउटा मजबुत बन्यो भने परमात्मालाई प्रत्यक्ष संसारमै पायो भने नि जिउन सकिन्छ। म त संसारलाई प्रेम गर्नु भन्छु, संसार बहुत खूबसूरत है, हमें जीना नहीं आता, हर चीज में प्रेम है, तुम पीना नहीं आता। त हामीले प्रेम पिउन जान्नु पर्यो, जिउन जान्नु पर्यो, कति वर्ष बाँच्ने होइन, कुन प्रकारले बाँच्ने। त्यसैले म सबैलाई आह्वान यही गर्न चाहन्छु, कथामृतमा आउनुहुँदा कहिले पनि अर्काको लागि नआइदिनुहोस् होइन, भगवानलाई भेट्न जाँदैछु भन्ने भावले आउनुहोस्। आउनुभयो भने तपाईँले प्रत्यक्ष पाउनुहुन्छ, अर्काको लागि आइदिनु भयो भने कहिले पनि भगवान पाउनुहुन्न। भगवानलाई साक्षात्कार गर्नु छ भने यही युगमा, कलियुगमै, कलि धन्य कलि धन्य कलि धन्य मुनीश्वर, यही युगमा परमात्मा पाउँछ भन्ने म यहाँलाई विश्वास दिन चाहन्छु। मरेपछि भगवान पाउने होइन, प्रत्यक्ष पाउन सकिन्छ। यही
भनेपछि सुन्ने मात्रै होइन, मनन गर्नु पनि पर्यो, पुज्ने मात्रै होइन, बुझ्नु पनि पर्यो, होइन त?
मनन बुझ्नु पर्यो। हजुर,
हस्, अब आजको बहस यहीँ टुङ्ग्यौँ। धेरै धेरै धन्यवाद यहाँलाई।
एकदमै हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, ज्यादै व्यस्त हुनुहुन्थ्यो, कथा भन्दा भन्दै फेरि यहाँ आएर फेरि मैले बोल्न लगाएँ है, खुसी लागेको छ।
सबै युनिट हजुर, हजुरको युनिटी परिवार सबैलाई धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शक, उहाँ हुनुहुन्थ्यो विदुषी सपना माता अथवा सपना श्रेष्ठ, भागवत वाचिका र धर्म व्याख्याता। उहाँ परिचित नै हुनुहुन्छ। उहाँसँगको यो बसाइबाट पक्कै पनि समाजमा धर्मभित्रका चुनौती के छन्, धर्मको स्थिति के छ, धर्मभित्रका चुनौती के छन् र एउटा भाषाभाषी र जात जातिको पृष्ठभूमिबाट आएको व्यक्तिले धर्मशास्त्रका व्याख्या विवेचना गर्दाखेरि कस्ता चुनौती बेहोर्नु पर्दो रहेछ भन्ने कुरा लगायतका विषयमा स्पष्ट बुझायो होला जस्तो लाग्छ। आजको बसाइमा यहाँले टेलिभिजन हेरेर साथ दिनुभयो, हाम्रा कुरा सुनेर साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हवस् त आजको कार्यक्रमबाट म शिरोमणि दवाडी पनि बिदा माग्छु। नमस्ते।
पूर्णमदः पूर्णमिदं।
भक्ति संवाद।